नमस्ते अनि स्वागत छ। आशा राखेको छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक छु, आराम छु, सन्चै छु। आज बिहान मैले च्यानल खोलेर हेर्दाखेरि मेरो युट्युबमा चाहिँ १५०० जना मेरो युट्युब परिवार बनिसक्नु भएको रहेछ। निकै खुसी लाग्यो यो कुराले, होइन? मैले ससाना भिडियोहरू पोस्ट गरिरहँदा पनि मेरो भिडियो हेरिदिने अनि मेरो च्यानलमा जोडिएर मलाई साथ हौसला दिनुहुने तपाईँ सम्पूर्णलाई मैले टाढाबाट केही पनि दिन सक्दैन। यो मेरो बोली वचन र मनदेखि धन्यवाद भन्न चाहन्छु। मेरो ससाना कोसिसहरूले पनि मेरो यति ठुलो परिवार बन्छ भन्ने कुरा त्यति विश्वास लागेको थिएन, तर अब विश्वास लाग्न थालेको छ, होइन? आउने दिनहरूमा मैले अरू मेरो कोसिसहरू तपाईँहरूसँग लिइरहनेछु, तपाईँहरूलाई सेयर गर्नेछु। केही दिनमा म नेपाल जाँदैछु र नेपालको बसाइबाट जे जति हुन्छ मैले तपाईँहरूसँग भिडियो मार्फत मेरो क्रियाकलापहरू सेयर गर्नेछु। भयो भने मैले थोरै थोरै गीत गाउने कोसिस गरेर पनि तपाईँहरूलाई देखाउनेछु है। यो मेरो बाँसुरीको सुरुवात कसरी भएको हो भने म यहाँ साउदी अरब आइसकेपछि फुर्सद हुने, होइन? अनि बचेको समयमा चाहिँ के गर्ने त भनेर धेरैचोटि यो मनले सोच्दै गर्दा थोरै थोरै मैले बाँसुरीहरू बजाउने कोसिस गर्नुपर्छ। काम गर्ने ठाउँहरूमा मिसिनहरू पनि छ, पाइपहरू पनि भेटिरहन्छ। त्यो पाइपहरूबाट चाहिँ मैले बाँसुरीहरू बनाएर मैले कोसिस गर्नुपर्छ अनि मेरो कोसिसहरू मैले युट्युबहरूमा सेयर गर्नुपर्छ भन्ने कुरा मनमा लाग्यो। अनि त्यहाँपछि चाहिँ मैले त्यस्तै पाइपकै बाँसुरीहरू बनाएर त्यही जे जस्तो मैले गर्न सक्थेँ, जे जस्तो मैले बजाउन सक्थेँ, त्यस्तै मेरो कोसिसहरू मैले तपाईँहरूसँग सेयर गर्दै आएँ। यो पछिल्लो समय चाहिँ मैले नेपालबाट बुद्ध लामाजीले बनाउनु भएको यो 3वटा बाँसुरी लिएको छु, जसलाई मैले बजाउँदै मेरो कोसिसहरू तपाईँहरूसँग सेयर गरिराखेको छु, होइन? मैले सोचेकै थिएन कि मेरो यस्तै ससाना कोसिसहरूले पनि १५०० जना मेरो युट्युब परिवारहरू यति छिटै हुन्छ भन्ने कुरा, होइन? तपाईँहरूको यो साथ, सपोर्ट र हौसलाले मलाई आउने दिनहरूमा पनि अरू कोसिस गर्ने रहर, जोस अनि जागर थपिदिएको छ। अहिले चाहिँ मैले यो 3वटा बाँसुरी छ मसँग, बी, सी र डी, र यही बाँसुरीहरू मैले तपाईँहरूलाई बजाउँदै सुनाउँदै गरेको छु। आउने दिनहरूमा पनि तपाईँहरूको साथ, सपोर्ट र हौसला सधैँभरि रहिरहोस् यो अनुरोध गर्छु। र आजको यस भिडियोमा चाहिँ मैले मेरो बाँसुरीको सुरुवात सानो कहानीले सुनाएँ र विशेष त मैले यो भिडियो बनाउनुको मुख्य कारण नै मेरो च्यानलमा जोडिएर रहनुहुने मेरो सम्पूर्ण युट्युब परिवारलाई धन्यवाद भन्नलाई तयार पारेको हुँ। तपाईँहरूको साथ, सपोर्ट र हौसलाको लागि धेरै धेरै धन्यवाद छ। आउने दिनहरूमा पनि तपाईँहरूको सपोर्ट, माया, साथ र हौसला रहिरहोस् यो अनुरोध गर्दै यस सानो भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरू सबैको दिन रमणीय अनि खुसीमय।